से बोलिए श्री सद्गुरुदेव भगवान की जय, आनंद कंद भगवान की जय, जगजननी श्री माता जी की जय, रिद्धि सिद्धि श्री गुरु गणेश भगवान की जय। भजनहरू रेडी बनाइराख्नुहोस्, सुरु सुरु गएको गएकै गर्नुपर्छ है। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। बन्दो गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरि महामोहतम पुञ्ज जासु वचन रवि कर्णिकर जासु वचन रवि कर्णिकर। गुरुता कीजे दण्डवत कोटि कोटि प्रणाम। भेट नजाने वृन्दको गुरु कल्याण समान, गुरु कल्याण समान। ॐ पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गप्रदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानवस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमो नमः। ॐ शान्ति शान्ति शान्ति। प्रेम से बोलिए श्री सद्गुरुदेव भगवान की जय, आनंद कंद भगवान की जय, जगजननी श्री माता जी की जय, रिद्धि सिद्धि श्री गुरु गणेश भगवान की जय, कैलाशपति शिव शंकर भोलेनाथ की जय। श्री गुरु चरण कमल वाले हरे, प्रभु चरण कमल वाले हरे, मेरे मन की दुविधा सारी रे, मेरे मन की दुविधा सारी रे, गुरु चरण कमल वाले हरे, प्रभु चरण कमल वाले हरे। प्रभु भव सब दूर कराया, दैत्य भव सब दूर कराया, पूर्ण ब्रह्मा एक दरसाया, पूर्ण ब्रह्मा एक दरसाया, घट घट ज्योति निहारी रे, गुरु घट घट ज्योति निहारी रे, गुरु चरण कमल बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे। युग युग गुरुदेव बताया, युग युग गुरुदेव बताया, ब्रह्मानन्द शान्ति मनाया, ब्रह्मानन्द शान्ति मनाया, मनुष्य देह सुधारी रे, गुरु मनुष्य देह सुधारी रे, गुरु चरण कमल बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे, सद्गुरु चरण कमल बलिहारी रे। सद्गुरु चरण कमल नमः। सद्गुरुदेव भगवान की जय, आनंद कंद भगवान की जय, जगजननी श्री माता जी की जय। बाजन रेडी। तपाईँ आउनु।
तपाईँलाई त्यो कहाँ?
प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति श्री जगजननी माता जी की जय।
प्रश्न।
जानुपर्छ एक दिन, लानु केही छैन। जानुपर्छ एक दिन, लानु केही छैन। मानिसको जीवन यो अचम्म हुँदैन। मानिसको जीवन यो अचम्म हुँदैन। जानुपर्छ एक दिन, लानु केही छैन।
विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। राज्य श्री जगज्जननी माता जी की जय, कृष्ण कन्हैया लाल की जय। जपू भाइ प्रभुको नाम, जपू भाइ प्रभुको नाम, लैजाउला जीवन सुधार
बोले श्री प्राणनाथ प्यारे की। बन्धु सतगुरु चरण करूं सप्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री दैव चन्द्र श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुमारी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं। बोले श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की। तिम्रो भक्त तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बज्यो।
छन् जगमा मेरा कर्म, जति छन् जगमा मेरा कर्म, प्रभुमै अर्पित रहो। प्राण उडे पनि कर्मको रेखा, प्राण उडे पनि कर्मको रेखा, जगमा शिला रहो, जगमा शिला बनो। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्, तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै, प्रभुमा लीला हो, प्रभुमा लीला हो, प्रभुमा लीला हो। बोल श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
तेल छ त्यतामाथि कतै?
भाग्यले मात्र पाइन्छ प्रभुको नाम। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की, आदि शक्ति जगजननी माता की, भक्त वत्सल भगवान की। बन्दो गुरुपद कंज कृपा सिन्धु हरि मय मोह वचन विकार। सच्चिदानंद भगवान की। भाग्यले मात्रै पाइन्छ प्रभुको नाम, भाग्यले मात्रै पाइन्छ प्रभुको नाम। जप्न चाहिन्छ सबैलाई सत्यको नाम, जप्न चाहिन्छ सबैलाई सत्यको नाम।
मुहार देखिन्न। यो पर्दा हटाउन डराउँछौँ, चटकार तरिन्न। यो पर्दा हटाउन डराउँछौँ, चटकार तरिन्न। भाग्यले मात्रै पाइन्छ प्रभुको नाम, भाग्यले मात्रै पाइन्छ प्रभुको नाम। जप्नलाई चाहिन्छ सबैलाई सत्यको ज्ञान, सत्यको ज्ञान। सच्चिदानन्द भगवान की जय, सद्गुरुदेव महाराज की जय।
तपाईँ गाउने? भजनै गाइरहनु छ के अरू?
कर्ण पनि।
एउटा गाउनु तपाईँ।
मैले गाउँ
देवी भजन गाउने?
सच्चिदानंद भगवान की जय। श्री कृष्ण कन्हैया लाल की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। श्री कृष्ण कन्हैया लाल की जय।
केही छिनको निमित्त स्टेजमा खडा छु र आज हाम्रा यसै घरका हाम्रा दिदीका माता पोहोर साल खस्नु भएको थियो र उहाँको आज बर्खन्तको दिन आज हामीले सत्सङ्ग योजना गरेर हामी सत्सङ्ग गरिरहेको छौँ र उहाँको आत्मालाई चिर शान्ति होस् भनेर हामी सबैजनाले उहाँको नाममा ध्यान स्मरण गरेर हामीले सत्सङ्ग भजनलाई अगाडि बढाइरहेका छौँ। र अब म सत्सङ्गको भागहरू दिँदै जानेछु। अब हामीले धेरै लामो भजन गाइयो र हामीले भजनमा मात्रै मग्न नभएर सत्सङ्ग भनेको या जान्नेले भनोस् या नजान्नेले भनोस्, दुई वचन भगवानको गुणानुवादको कथा हामीले सुन्दै नै हामीले मुक्ति पाउँछौँ भनेर चाहिँ हामीलाई वेद शास्त्रहरूले पनि बताइएको छ र हामी सत्सङ्गमा पनि सुन्दछौँ। सत्सङ्ग नै हो हाम्रो मुक्तिको बाटो भनेर हामी सबै हामीभन्दा जान्ने बुझ्नेहरूले भनेको सत्सङ्ग हामी सुनिरहेको छौँ र हामी सत्सङ्ग नै सुन्न चाहन्छौँ भन्दै आजको सत्सङ्गलाई अगाडि बढाउनको लागि म हाम्रो हेम खतिवडाज्यूलाई आजको यो सत्सङ्गमा दुई वचन राखिदिनको लागि म अनुरोध गर्दै केही छिनको लागि फेरि म ओझेल हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय।
डाइरेक्ट है, भजन धेरै गाइयो। खुट्टो निदाएर पानी अलिकति खाना पाए त हुन्थ्यो। के भयो यो दबाईले खुट्टोको काम पुर्याएर सक्नु पर्यो। बस्नै पो हुन छोड्नु पर्यो।
बन्धु गुरु पदकञ्ज कृपा सिन्धु नररूप हरि महामोहतम पुञ्ज जासुवचन रविकर्णिकर अखण्डमण्डलकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। बोलिए सच्चिदानंद भगवान की जय। पूजनीय इष्टदेव र साथै आजको यस साप्ताहिक सत्सङ्गमा उपस्थित भइदिनु हुने सबै प्रेमी सज्जनवृन्द, माता पिता, दाजुभाइ, दिदीबहिनी सबैमा हजुरहरू समक्ष म उद्घोषक प्रेमजीको आज्ञालाई शिरोधार गर्दै यहाँ उपस्थित छु कि आजको साप्ताहिक सत्सङ्ग यहाँ वयोवृद्ध माता पिताको घर प्राङ्गणमा हुन गइरहेको छ कि आज यहाँ प्रेमजीले भने जस्तै हजुरआमाको व्रखन्तको उपस्थित उपलक्ष्यमा आजको साप्ताहिक सत्सङ्गको उद्देश्य आमाको व्रखन्त परेको कारणले गर्दाखेरि आमाको आत्माले चिर शान्ति पाओस्, मिलोस् भन्ने उद्देश्यले, जस्तै हाम्रो परम्परामा आफ्नो आफ्नो धर्म संविधान अनुसारले गरिने जस्तै श्राद्ध हो, त्यस्तै सत्सङ्गद्वारा आज माताजीको श्राद्ध पुण्यतिथिको आयोजन मिलाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै आभार व्यक्त गर्दै, किनभने कुनै न कुनै कारणको कारणले गर्दाखेरि सत्सङ्गको आयोजना हुन्छ र यस सत्सङ्गको आयोजनाले गर्दा हामी पनि हप्तामा एकचोटि सत्सङ्ग रूपी गङ्गामा स्नान गर्न पाउँछौँ। कि भन्न त साधु सन्तले यसरी सम्झाउँछन् सबै भक्तजनलाई, तीरथ नआएक फल सन्त मिले फल चार, सद्गुरु मिले अनेक फल कहत कबीर विचार। कबीरदासजीले आफ्नो भक्तलाई यस दुवाद्वारा यसरी सम्झाउनु भयो, तीर्थ नुहाउन जानु भनेको एक फल प्राप्ति हुन्छ। हुन त हाम्रो बुजुर्ग समाजले तीर्थको बडो महत्त्वपूर्ण भूमिका खेलेको छ, तर जहाँसम्म लाग्छ आफ्नो आफ्नो मत हुन्छ, सन्तहरूको आफ्नो आफ्नो मत हुन्छ, कुन समयको कुन सन्तले के भाव प्रकट गरे र त्यो शास्त्रमा कसरी उल्लेख भयो, कुन सन्तको कुन समयको सन्तले फेरि कुन भावले प्रकट गरे र त्यो कुन शास्त्रमा मत गरेर यसरी राखियो, यसलाई सबै हामी हाम्रो कमजोरी भनेको हामी सबै धर्मशास्त्रहरू पढेर निहालेर हेर्न हाम्रोमा त्यो क्षमतै छैन। किनभने हाम्रा गुरुजनहरू पढेर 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 5 वर्ष 6 वर्षको उमेरदेखि स्कुल विद्यालय विद्यार्थी भएर स्कुल पढे, अलि ठुलो हुँदै गएपछि फेरि विद्यालयमा गएर नेपाली धर्मशास्त्रको पढेर पढ्दा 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 40-50 वर्षको उमेर हुँदा बल्ल उहाँहरूले पढ्ने अध्ययनमा समाप्त त गर्नुहुन्छ, तर 5 वर्षदेखि उहाँलाई स्टडी गर्नको लागि चाहिँ 50 वर्षको उमेरमा मात्रै उहाँको समाप्ति भयो भने अब 50 वर्षदेखि उता लागेपछि त्यो फेरि 5 वर्षदेखि उसले पुस्तकले के भनेको त्यो गरेर आउन त यो त असम्भव कुरा हो। समाजमा यस किसिमले विकृति फैलाएको छ, हामी उसको पछाडि लागेका छौँ। हुन त कति तर्कमा तर्क हुँदाखेरि कति सज्जनवृन्दमा पेच पनि हुन पुग्छ र तर्क बिना ज्ञान बुझिँदैन पनि एक किसिमले। र तर्क गर्नुको अर्थ यो होइन कि कसैको निन्दा गर्नु होइन, तर्कले नै मानिसको मस्तिष्कलाई समाजमा घुमाउँछ। यस कारणले गर्दा प्रत्येक पन्थ, प्रत्येक सन्त या प्रत्येक भगवानहरूको कथा जोडेर चाहिँ हामी सत्सङ्गमा प्रवचन भन्ने गर्दछौँ र ताकि त्यसको अनर्थ फलानाले चाहिँ सत्सङ्ग भन्न उठ्दाखेरि यसरी निन्दा गर्छ, फलानाको निन्दा गर्छ, यसरी निन्दा गर्नु ठिक होइन भन्ने खालको यो सामाजिक तडियो पनि सही कुरा हो। अर्काको निन्दा गर्नु हामीहरूलाई केही चासो पनि छैन, तर सत्य कुरा सम्झाउनका लागि, असल कुरा सम्झाउनका लागि तर्क नगरिकन यो कुरा बुझ्न आउँदैन। यस कारणले गर्दा हाम्रो समाज कसरी एकोरिएछ भने हामी विद्यालयमा जान्छौँ या स्कुलमा जान्छौँ, स्कुलमा भर्ती भइसकेपछि टिचरले के पढाउने वर्ष दिनमा त्यो उसले पढाएको हामीलाई कति याद हुन्छ, त्यसको अनुसारले हामीहरूको प्रगति हुँदै अगाडि बढ्दै जान्छ। जसलाई धेरै याद हुन्छ त्यो राम्रो राम्रो नम्बर ल्याएर प्रगतिमा अगाडि बढ्छ, जसलाई निम्न हुन्छ त्यो पनि दुःख सुखले आफ्नो क्लासलाई 1 देखि 2, 2 देखि 3 हुँदै जान्छ। जसलाई एक वर्षमा पनि त्यो अनुसन्धान हुँदैन त्यो मान्छेलाई फेल बनाएर त्यसमै रिपिट गराउँछ। त्यसको अर्थ, त्यसको परिणाम अहिले के बुझ्न आएको छ भन्दा समाजमा हामीले कहिले विद्यार्थीले टिचरलाई प्रश्न गर्ने हामीसँग त्यो खुबी पनि भएन, कसैले गरेर देखाएन पनि। जसले प्रश्न गर त्यसले उत्तर जस्तो भन्नको मतलब के हुन्छ भने हिरा प्राप्ति गर्नको लागि इच्छा छ भने समुद्रमा डुबुल्की लाउनु आवश्यक छ। समुद्रभित्र हिरा पाउँछ सबैलाई थाहा छ, त समुद्रको गहिराइमा गएर तल तल गएर खोज्यो भने हिरा प्राप्ति हुन्छ भनेर त्यो कुरा थाहा छ। तर जसलाई पौरिन आउँछ त्यसले मात्रै त्यो गरेर टिप्छ, पौरिन आउँदैन भने उसलाई त्यो कथा मात्रै हुन्छ।
यस्तै हाम्रो समाजमा पनि यी बडो विकृति यो कथाको कारणले गर्दा हामी कथामा पछ्याउने पर्यौँ। हुन त अब अन्यथा नसम्झिनु होला, किनभने यो जस्तै अब माताजीको आज व्रखन्तको कुरा आयो, यो तिथि श्राद्ध गर्ने ठाउँमा उहिले एकजनाको घरमा चोर बिरालो रहेछ अरे, अनि अब अरू बेला त जुठो लाउँछ लाउँछ जेसुकैमा यताउता गर्छ, अब झुक्किन्छ यसो हुन्छ, तर आज तिथिको दिन बाबाको घरमा श्राद्ध रहेछ अरे, बाबाको तिथिको दिन यो बिरालोले जुठो लाउँछ होला, तिथि गरेको र नगरेको एउटै हुन्छ, त्योभन्दा बेसी बिरालो छोपिदिउँ ढोकामा भनेर सल्लाह भनेछ अरे बाउले, त्यो सोच गरेछ अरे बाउले भनेछ अरे ढोका यो बिरालो समातेर लगेर आँगनमा पल्लो छेउमा आँगनमा लगेर छोप भनेर छोराछोरीलाई हराएछ अरे कि छोराछोरीले बिरालो किन छोप्नु बाबा भनेर सोध्ने प्रश्नै गरेन उनीहरूले, त्यो सोध्ने खुबी नै आएन उनीहरूलाई। त देखे अर्को साल 2-3 साल पछाडि अब बाउ रहेन, बाउ मरे। बाउ मरिसक्दाखेरि बिरालोको आयु त त्यत्रो लामो झन् र मान्छेको जस्तो त हुँदैन, बिरालो पनि कहाँ गयो या मऱ्यो त्यो। त्यसका पछाडि बाउ मरे, बाउको तिथि गर्ने बेलामा छोराको आमा चाहिँ बिरालो रहेनछ अरे। त पुरै बोलाए यताउता गएर बिरालो त छैन, यसो सम्झेर त बाबैको श्राद्ध गरेको बाउले त अलिअलि त थाहा भएको थियो उसलाई, त सम्झेर त सबै थोक तयार हुँदै आयो, घरमा बिरालो त छैन। त पल्लो घरमा गएछ अरे। पल्लो घरमा गएर हजुर मलाई आज एकछिनको लागि एउटा काम सारिदिनु पऱ्यो भन्दा के गर्नु छ तपाईँलाई भन्दा एकछिन तपाईँहरूको बिरालो दिनु न, मेरोमा बिरालो छैन, एकछिन म बिरालो लानु पऱ्यो यहाँको भरे ल्याउँछु भनेर। त्यसो भन्दाखेरि त्यो पल्लो घरको मान्छेले पनि सोधेन किन बिरालो चाहियो तँलाई भनेर। अब यो प्रश्न उत्तर गर्ने जमाना चाहिँ त्यो चाहिँ के थियो भन्दा जो चाहिँ एकदम ज्ञानी छ त्यसले ठुला मान्छेमा मुखै लाग्दैन, यो हाम्रो परम्परामा बसेको थियो। तर यसको परिणाम अहिले हामीले भोगेको कारण चाहिँ यति नै मात्रै हो, जसको घरमा प्रश्न उत्तर चल्छ त्यो घरको पारा अलि भिन्दै हुन्छ, जसको घरमा प्रश्न उत्तर चल्दैन ठुलोको आदर राखिन्छ, मान्नु त पर्छ, त्यो त मैले भन्न खोजेको नि होइन मान्नै हुँदैन भनेर, तर कुन चाहिँ कुराहरू सोध्नु र खोजी गर्नु नराम्रो र राम्रो त्यो छुट्याउने हामीसँग बाबुआमाले नै हो सबैभन्दा पहिला। हाम्रो जुन घरका बुजुर्गले नै हो, नानी हो यसो यसो गर्नुहुन्छ यसो गर्नुहुन्छ, आफूले बुझेको र जानेको कुरा प्रशस्ति मात्रामा सोध्दैनन्, उनीहरूले सोधेनन् भनेर मैले भन्नु कामै छैन भन्नु पनि होइन कि आफूले अनुभव गरेको कुरा सबै छोराछोरीलाई दिने हो। अहिलेको सोचमा के भयो भने उहिले त्यो पनि कथा थियो, खुकुरी भन्दा कर्द लाग्ने, कोही बाउभन्दा छोरो जाने, कोही के के भन्थ्यो। यस्तै खालको के हुँदो रहेछ भने जस्तै मेरा पिताजीले जुन कुरा जान्नु भएको थियो त्यो कुरा मलाई पुरै सबैले उहाँको कुरा सुनाइदिनु भएको। अब उहाँदेखि पछाडि फेरि अरू बटुलेको अनुभव, पिताजीले जानेको कुरा पनि मलाई अनुभव हुन्थ्यो र मेरो जीवनमा मैले भएको कुरा पनि मलाई अनुभव हुन्थ्यो। मेरा छोराछोरीलाई मैले बाबैले दिएको कुरा पनि ती छोराछोरीलाई दिन्थेँ र मैले जानेको अनुभव पनि दिन्थेँ। भनेपछि मेरो छोराछोरीले फेरि नाति नातिनीलाई बाबै दुईवटा बाबैदेखि जानेको कुरा यी सबै कुरा यसरी जनाउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि मान्छेको मस्तिष्कको विकास चाहिँ त्यसरी हुँदो थियो रहेछ। तर त्यही कुरालाई चाहिँ हाम्रो अलिकति कसैले मानको भाव कारणले गर्दा, कसैले घमण्डीको कारणले गर्दा, कसैले अभिमानको कारणले गर्दाखेरि यो लोप त हुँदै आएको कारणले गर्दा अहिले हामी अब फेरि त्यही कुरालाई खोजमा लाग्नुपर्ने स्थिति भयो। धर्मले त्यही पुरानो जगेर्ना पुराना कुराहरूलाई खोतल्छ। र जस्तै अब माताजीको आजको यहाँको श्राद्धको विशेषको कारणले गर्दा मैले हजुरहरूलाई यति भने भनेपछि हजुरहरूले यति कुरा त अलिकति थाहा पाउनु पर्ने। जस्तै सत्सङ्ग किन उठेर सत्सङ्ग भन्नुपर्छ भन्दा सत्सङ्ग कथा पढेर घरमा अध्ययन, जस्तै कथाको अध्ययन गरेर आउनुहोस् अनि फेरि त्यो उठेर त्यही कथा सुनाइदिनुहोस्, नराम्रो होइन, त्यो पनि सत्सङ्ग चाहिँ हो। तर हामी त्यही कथाको विरोधमा चाहिँ यो के हो भने धर्मको नीतिबाट चाहिँ हामी यहाँनिर आन्दोलन गरेका हौँ। मलाई अहिले त्यो समाजमा आउँछ, किनभने हामीले धर्मशास्त्रमा भनेको कुरा सही हो या होइन आफूले विश्लेषण गर्नुपर्ने, तर हामी चाहिँ उहिलेमा चाहिँ बाबुआमाले जे भनेको त्यही सही कुरा भनेर अडिनाले गर्दा अहिले हामी धेरै पछुतोमा परेका छौँ। र मैले भन्नुको कारण के हो भने आज उहाँले माता र यहाँ माता पिताजीले आमाको श्राद्धको कारणले गर्दाखेरि हामीलाई सत्सङ्गको यहाँ उपलब्धि गराइदिनु भयो र हामीलाई पनि कति कुरामा कलमस पखाल्न पायौँ। त अघि साधु सन्तले भने जस्तै त्यो गङ्गा नुहाए एक फल, सन्त मिले फल चार, सद्गुरु मिले अनेक फल, अर्थ कबीर विचार भनेको डिस्कसन परो भने सन्त मिले जस्तै हो।
डिस्कसले मान्छेको मस्तिष्क बहुत छिटो परिवर्तन गरिदिन्छ र सद्गुण मिल्यो भने त त्यसको अनन्त हुन्छ, फल यति हुन्छ भनेर सीमा छैन। र यस्तो प्रोग्राम उहाँहरूले जुटाइदिने भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र जस्तै परमात्माको पनि उद्धार मिलोस् उहाँलाई पनि। आफ्नो हुन त हरेक कथाले हरेक निर्णय निकाल्छ, कसैले के भन्छन् कसैले के भन्छन्। यो अहिले अनुसन्धानमा राम्रो अगाडि बढेर जाने भने हाम्रो हिन्दू सम्प्रदायमा जुन कुरा हो मुस्लिम सम्प्रदायमा यो कुरा छैन। मुस्लिम सम्प्रदायमा जुन कुरा हो त्यो फेरि बौद्धिक सम्प्रदायमा छैन, फेरि बौद्धिक सम्प्रदायमा जुन कुरा हो क्रिस्चियन सम्प्रदायमा छैन। किन छैन त यो? कसरी छैन? अब गहिरो कुरा यहाँ हुन्छ, किनभने यो किन छैन त? सत्य कुरो भने सबै भएको विश्वको ब्रह्माण्डको सबैजनालाई जुन कुराले एउटै सूत्रमा गाँसिएको छ यो सत्य कुरा हो। जुन भागमा आउँछ यो सत्य कुरा होइन। मेरो अनुसन्धान हो यो, हजुर अन्यथा नसम्झिनु होला। किनभने हाम्रो धर्मशास्त्र मात्रै सत्य होइन, मुस्लिमको मात्रै सत्य होइन, बौद्धिकको मात्रै सत्य होइन, जिजसको मात्रै सत्य पनि होइन। यी विभिन्न के भयो भन्दाखेरि तभन्दा म के कम भन्नको कारणले गर्दा विभाजन भएको मात्रै हो। हामी मानव सबै संसारका सबै मानव एउटै हौँ। जात पात भनेका यी घमण्डीको कारणले गर्दा, अभिमानको कारणले गर्दा, यी इत्यादि कारणले गर्दा जात विभाजन भएको छ। अनेक थरीका कर्मकाण्डहरू छन्, तर सबैमा मिल्ने र महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा जुन हाम्रो शरीरलाई यहाँ ल्याउने उपस्थित गराउने जुन वस्तु छ हामीसँग, यो चाहिँ सत्य हो। यो प्राणलाई जान्नका लागि, चिन्नका लागि यी विभिन्न किसिमका धर्म छन्, विभिन्न किसिमको पन्थ छन्, विभिन्न किसिमको जात छ। यो सबै यो कुरालाई जान्नका लागि विभाजन भएको कुरा हो। यसलाई सबैले राम्रोसँगले बुझ्यो यदि भने हामी जीवित प्राणी हौँ। जति पनि विश्व ब्रह्माण्डभित्रमा जीवित प्राणी छ उयो सबै हामी एउटै हौँ। किनभने हाम्रो इतिहासले पनि त्यही भन्छ, अगाको इतिहासले त्यही भन्छ, जसको इतिहासले पनि त्यही भन्छ। के भने सिर्जना हुँदाखेरि एकजना लोग्ने मान्छेको उत्पत्ति भयो अरे पहिला, अनि त्यसको पछाडि एकजना लेडिज मान्छेको उत्पत्ति गरेर ईश्वरले, हाम्रो वेद पुराणले त्यो पुर्याउँछ कुरा। राम्रो सुन्नुहोस् है, यो बुझ्ने कुरा हो यो। त जिजस क्राइस्टको बाइबल पढ्यो भने नि दुईजना आइमे र लोग्ने मान्छे मात्रै सिर्जना गरे अरे भनेर उहाँको नि बाइबलले त्यही भन्ने हो, त्यहाँभन्दा अर्को कुरा भन्दैन। दोबाङ पढ्नेलाई पनि गएर सोध्यो भने उनीहरूको धर्मशास्त्रमा पनि त्यही मात्रै लेख्छ, त्यहाँभन्दा अर्को हुँदैन कुरा। त दुईजना जन्मेपछि फेरि ती दुईजना चाहिँ त्यो जुन उत्पत्ति भएका थिए उनीहरू दुईजनाबाट चाहिँ अनि छोराछोरी जन्मिन सुरु भयो अरे। अनि उनीहरूले छोराछोरी जन्मिँदै यता बढे, फेरि छोराछोरी छोराछोरीको जन्मिँदै यता बढे भन्दा त्यो त्यस अर्थले कहाँ पुर्याउँछ भन्दा त्यो फर्स्टमा दुईजना जन्माउनु त एउटै बाबुको आमाका छोराछोरी जन्मे दुईवटा भने त दाजुबहिनी या दिदीभाइ जन्मे नि त। त धेरै भइसकेपछि चाहिँ यो मिलाउँदै मिलाउँदै कसो गर्दा अलि मिल्छ, त्यो पुराना कुरा छुटफुट गर्दै लाँदाखेरि अनि तैँले भनेको कुरा के मान्नुपर्छ भन्ने छ र भनेर वल्लो घर पल्लो घर झगडा हुन थालेपछि अनि बरु त्योभन्दा बेस त तेरो र मेरो आउजाउ त समाप्त होस् न भनेर मुस्लिम एउटा एक पन्थ भएर गयो, हिन्दू एक पन्थ भएर गयो, क्रिस्चियन एक पन्थ भएर गयो, अहिले पनि त्यो पन्थ चलिरहेछ। र आत्मज्ञानले यो छुटलाई चाहिँ फेरि जोड्ने प्रयास गर्दो रहेछ आत्मज्ञानले। कुनै पनि धर्म सानो पनि छैन, ठुलो पनि छैन। फरक के छ त भन्दा जुन सत्य कुरा जनाउनु थियो त्यो जनाउन चाहिँ जान्दैन, त्यति मात्रै फरक हो। सत्य कुरामा मान्छेलाई डोरियाएर सत्य कुरा यो हो भनेर छाती खोलेर भन्न सक्दैन। किन सक्दैन मान्छेले त्यसो भन्दा भने समाजको डरले। जस्तै म अहिले यसरी भन्दैछु, म पण्डितसँग पुरोहितसँग जोसँग पनि यो प्रश्न म राख्छु, किन भन्दा सत्य कुरा हो, उसले मार्छ मलाई भने मार्छ नि त, मैले सत्य कुरा गर्न पाउँछु। र यस्तो सत्य कुराको हो यस्तो हिम्मत गरेर निक्लिने सन्तहरू हुन्, ऋषिमुनिहरू हुन्, हिम्मत गरेर निक्लेका उनीहरूले। मार्दाखेरि मेरो आत्मा मर्ने होइन, शरीर मर्ने हो, फेरि पुनर्जन्म लिइहाल्छु म, ठुलो कुरा त छैन। बिचमा हुनसक्छ यो फ्यामिलीमा जन्मेको भएको अर्को दल मरेपछि फेरि फर्केर आएर यही फ्यामिलीमा जन्मिन्छु भन्ने चाहिँ यो निर्णय चाहिँ हुँदैन। तर जन्मिनु त यो त हाम्रो शरीर त आत्माको लुगा हो भनेर त हामीलाई अब सबैले बुझेका छौँ नि त। यो आत्माले चाहिँ हामीलाई चाहिँ लुगा सरी फेर्छ। जस्तै हामीले अब हामीले जन्मिँदा कुन खालको लुगा लाउँथ्यौँ, अहिले हुँदै हुँदै आउँदा कस्तो लायौँ, अब अहिलेको समयमा हामी कस्तो लुगा लाउँछौँ, हामीलाई यो लुगा अलिक मन परेन भने लगेर थपक्कन फ्यालिदिने, दोकानमा जाने नयाँ लुगा फेर्ने, जस्तै आत्माले हामीलाई परिवर्तन गरिदिन्छ। त ठुलो कुरा केही पनि छैन, सत्य कुरा बोल्न चाहिँ छाती खोलेर बोल्न पाइन्छ।
यस कुरालाई बुझ्यो भने सर्वलोकका सर्व समाजलाई र सर्व प्राणीलाई, सर्व झारपात जल सबैको उद्धार हुन्छ। यो कुरालाई बुझ्यो यदि भने संरक्षण आफूले आफ्नो शरीरलाई पहिला त्यहाँदेखि सुरु गरेर आफूदेखि अलिकति नजिककोलाई हुँदै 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 ठुल्ठुला ऋषिमुनिहरूले चाहिँ अहिले विश्वको संरक्षण गर्ने शब्द बोल्छन्। उनीहरू कसरी बोले त भन्दाखेरि सिर्जना त उनीहरू र हामीहरू एउटै हो। जस्तै धर्मको विषयले के चाहिँ यसरी खण्डन गराउँदो रहेछ भने नबुझ्नको कारणले गर्दा अर्काको धर्म यस्तो हाम्रो धर्म यस्तो भन्ने खालको मान्छेलाई भाव आइहाल्छ। तर जोडेर जाने या बुझेर जाने भने सिर्जना भनेको संसारको एउटाबाट सुरु भएको छ, अब हुँदै हुँदै छुट्टिएर आयो यो विभाजन, हामी अहिले अति विभाजन भएका छौँ। र हाम्रो उद्देश्य के हो भने, हाम्रो गुरुले दिएको ज्ञानको उद्देश्य के हो भने हामी विश्व ब्रह्माण्डलाई जोड्ने उहाँको एउटा लक्ष्य हो। त्यस लक्ष्यलाई हामीले पालन गरेर हामी पनि अगाडि बढेका छौँ। यस कारणले गर्दाखेरि हामी यो 7 दिनको दिनमा एक दिन हामीहरूको अलिकति छोटो जमर्को हुन्छ। यस जमर्कोमा यस्तै सद्भावका कुराहरू सुन्न पाइन्छ। यसले गर्दा आफ्नो मस्तिष्कलाई अलिकति मञ्जन गर्न सकिन्छ या क्लिन गर्न सकिन्छ, सत्सङ्गमा नुहाउन सकिन्छ भन्नुको कारण यसकै कारणले गर्दा हामी यहाँ उपस्थित छौँ। र सधैँ नै हाम्रो अब समयको अभावले गर्दाखेरि समयको दायराभित्र नै चल्नुपर्ने भएको कारणले गर्दा म हजुरहरूलाई यो मेरो बढ्दै गरेको दुई शब्द आज गुरुचरणमा यहीँ समर्पित गर्दै हजुरबाट ओझेल हुन चाहन्छु। बोलिए सद्गुरुदेव महाराज की जय।
धन्यवाद हाम्रा हेम प्रेमीज्यूलाई। र अब हाम्रो टाइम पनि सिद्धिँदै गयो र एउटा भजन पछाडि म पूर्ण प्रेमीज्यूलाई सत्सङ्गको भाग छोटो मिठो सत्सङ्ग दिनुहुन्छ भनेर आशा गर्दछु। र फेरि केही छिनको लागि फेरि म ओझेल हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरु देव महाराज की जय।
वचन रवि कर निकर वन्दे बोधमयं नित्यं गुरु शङ्कररूपिणं एमा श्री तुहिवग्रोपि चन्द्र सर्वत्र वन्दते। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। परमपिता परमात्मा ज्ञानदाता गुरुदेव उनी गुरु महाराजजीको चरण कमलमा यो नतमस्तक झुकाउँदै आजको यो साप्ताहिक सत्सङ्गमा श्रद्धा भक्ति भाव लिएर आउनुहुने मेरा आदरणीय माता पिता तथा दाजुभाइ दिदीबहिनी र सासाना भाइ बहिनीहरू, हामीले धेरै बेर अघिदेखि नै अति मिठा मिठा भजन साथसाथै हाम्रा पूज्यवर प्रेमी दाजुहरूबाट अति सारगर्भित सत्सङ्ग विचारहरूलाई हामीले श्रवण गऱ्यौँ। यसलाई मनन चिन्तन निधिध्यासन गरौँ र तन मन लगाएर यसलाई बुझ्ने चेष्टा गरौँ, तब नै तपाईँ हाम्रो जीवन सार्थक हुन्छ र लाभदायक हुन्छ। र सत्सङ्ग यस्तो हो, सत्सङ्ग एक घडी आधी घडी आदि से पुन आद, तुलसी सङ्गत साधु की कोटि कटे अपराध भनेको छ। सत्सङ्ग एक घडी अरे आधी घडी, आदिको आदि सुन्दा पनि हाम्रो कोटि अपराधहरू काटिन्छ भनेर धर्मशास्त्रहरूमा उल्लेख छ। र आज हाम्रा यहाँ बाबा आमाहरू, यहाँ बहिनीहरूले हजुरआमाको बर्खन्तीको एउटा आयोजना गरेर आज सत्सङ्गको आयोजना गर्नुभएको छ र उहाँको नाममा आज सत्सङ्ग भइरहेको छ। र उहाँको नाममा मात्रै नभएर तपाईँ हाम्रो लागि एउटा लाभदायक छ यो सत्सङ्ग। र जति पनि यो संसारमा जन्म लिएर आइसकेपछि एक दिन जानुपर्छ, गइसकेपछि आज भन्यो भोलि भन्यो, हिजो अस्ति हाम्रो बुवा पनि अब 84 के अरे 49 हिजो अस्ति भर्खर सक्यौँ। अब यसरी दिन बित्दै जान्छ, अब वर्ष दिन हुन्छ, अब 2 वर्षको यस्तै भुल्दै जान्छौँ। तर पनि उहाँहरूको नाममा हामी एउटा सत्सङ्ग लायौँ। उहाँहरू त अब तरेर गइसक्नुभयो, जानुभयो। उहाँहरूले अब जे जस्तो कर्म गर्नुभएको थियो उहाँहरू जानुभयो। अब उहाँहरूको नाममा लगाएको यो सत्सङ्गले गर्दाखेरि तपाईँ हाम्रो लागि लाभ हुने हो। उहाँहरूको आत्मा त स्वतः तरिसक्नु भएको छ, ज्ञानीहरू हुनुहुन्थ्यो उहाँहरू। र त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि सत्सङ्ग तपाईँ हाम्रो लागि हो। सत्सङ्ग जबसम्म मनुष्यको जन्म जन्मान्तरको पुण्य हुँदैन, यो सत्सङ्ग मिलेर पनि यसलाई बुझ्न सक्दैन। सत्सङ्ग प्राप्त भए तापनि यसको अघि हाम्रो पूज्यवर दाजुले भनेको जस्तो यो सत्सङ्गलाई बुझ्नुको लागि हाम्रो लागि चाहिँ एउटा विवेक जागृति गर्नुको लागि यो सत्सङ्ग अनिवार्य छ। मनुष्यले भगवान्लाई जान्नुको लागि सत्सङ्ग बिगार हाम्रो विवेक जागृति हुँदैन। त्यसैले सन्तहरूले भने सत्सङ्ग बिना विवेक नहोई, राम कृपा बिना सुलभ नसोई। सत्सङ्ग बेगर हाम्रो विवेक जागृति हुँदैन अरे। यो सत्सङ्ग पाउनुको लागि पनि रामको कृपा नभइकन सत्सङ्ग प्राप्तै हुँदैन भनेर बताइएको छ धर्मशास्त्रमा। त्यसले गर्दाखेरि आज संसारमा माया मोहमा अति लिप्त भएका छौँ। जति हामी वृद्ध हुँदै जान्छौँ हाम्रो आशा तृष्णा त्यति नै तीव्र भएर जान्छ अरे। त्यसैले कवीरले भन्छ नि, माया मरिन मन मरा मरमर गया शरीर, आशा तृष्णा नमरी कह गए दास कबीर। यो हाम्रो शरीर जीर्ण हुँदै जान्छ अरे।
अति अब काम क्रोध मोह मायाले गर्दाखेरि हाम्रो शरीर काम क्रोधले गर्दा सबै जीर्ण भएर जान्छ, तर आशा तृष्णा झन् तीव्र भएर जान्छ अरे। अब साँच्चै नै यसो विचार गर्नु, हामी नानीहरूमा बाल्यकालमा हामीलाई केही वास्तै हुँदैन, खेलेर बिताइन्छ। अब युवा हुन्छ, अब युवामा पनि त्यस्तै अब खेलकुद आफ्नो आफ्नो साथीभाइ बनाएर त्यस्तैमा व्यस्त हुन्छौँ होइन। अब अलिकति व्यवहारिक हुन्छ, व्यवहारिकमा अब काम धन्दाको लागि अझै त्यहाँ हामीलाई केही त्यस्तो खालको चाहिँ यो हुँदैन नि त्यो आशा तृष्णा। तर जति वृद्ध हुँदै गयो उनीहरूलाई चाहिँ त्यो आशा तृष्णा हुन्छ अरे क्या। तृष्णा आशा अब के गर्ने कसो गर्ने, ए नानी हो उसो गर यसो गर, बुढाबुढीले कति के गर्छ, कति किचकिच गरेको बाबा आमा भन्छ नि हामी, तर उनीहरूलाई त्यो सबै थाहा हुन्छ। आशा तृष्णा उनीहरूलाई त्यति नै प्रबल, उनीहरूलाई दुःख पाउँछ, आश लाग्छ अब पछि के गर्ने कस्तो हुने हो होइन। त्यो आशा तृष्णा हाम्रो अति तीव्र भएर जान्छ अरे। त्यसले गर्दाखेरि आशा तृष्णाहरूबाट माथि उठ्नुको लागि हामीलाई के आवश्यकता पर्यो भन्दा सत्सङ्गको आवश्यकता पर्यो। योदेखि चाहिँ हामी अलग भएर, यो आशा तृष्णाहरूदेखि लिएर चाहिँ हामी अलग हुनुको लागि चाहिँ हामीलाई सत्सङ्गको आवश्यकता चाहिन्छ। सत्सङ्ग जबसम्म हामीले सत्सङ्ग प्राप्त गर्दैनौँ, सत्सङ्गलाई प्राप्त गरेर सत्सङ्गको महत्त्वलाई बुझ्दैनौँ, तबसम्म हामीले भगवान के हो, ज्ञान के हो र कसरी गर्नुपर्ने हो कर्म, यो हामीले केही पनि बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो बुझ्नुको लागि हामीलाई सत्सङ्गको अति आवश्यकता पर्छ। भगवानलाई आज दुनियाँले मान्छन्, तर भगवान मान्नुमा मात्र सीमित रहन्छन्। सबैले मान्छन्, तर जति पनि अघि हाम्रो पूज्य गुरु दाजुले भनेको जस्तो सत्सङ्ग हामी भन्छौँ, बोल्छौँ, यो बोलेको शब्द पढ्छौँ, धर्मशास्त्र अनेक सबैले पढ्छन्, वेद पुराण सबैले पढ्छन्, तर सन्तहरूले भन्छन् 52 अक्षर माया माही तामे सत्यनाम नाही नाही नाही। यो धर्मशास्त्र पढेर पनि त्यो भगवानको असली नाम त त्यहाँ छैन भने, भगवानको असली नाम त्यहाँ छैन। अब बोल्दै गरेको हामी बोलेर भन्छौँ राम राम कृष्ण कृष्ण, त्यो पनि सत्य नाम होइन भन्नु। भगवानको असली नाम प्रमाणिक विषय हो, उच्चारणै हुँदैन भगवानको नामको त। त्यो चाहिँ स्मरण मात्रै गर्दाले मात्रै मुनिहरू पनि मोक्षदायिनी भयो भनेर अब हामी गायत्रीमा सुन्छौँ नि, अजप नाम गायत्री मुनि नाम मोक्षदायिनी, यस्तै सङ्कल्प मात्र सर्व पाप प्रमुच्यते। भगवानको नाम मुखबाट उच्चारण हुँदैन, त्यसैले प्रवाणीको विषय भने भगवानको नाम चाहिँ प्रवाणी, वाणीबाट उच्चारण नै हुँदैन। त्यो अजप नाम गायत्रीको जाप गर्नाले पहिलाका ऋषिमुनिहरू उनीहरू सबै मोक्षदायिनी मोक्ष गति प्राप्त गरेर जानुभयो। त्यो अजप नाम आज समयको महापुरुषहरू यस सत्सङ्गको माध्यमद्वारा जो सत्सङ्गमा आउँछन् उसले बुझ्छन् र उहाँहरू साधु सन्तहरूको सानिध्यमा जानुहुन्छ र त्यसको सूत्र माध्यम त्यो अध्यात्म त्यो वाणीबाट परको नामलाई उहाँहरूले जनाइदिनुहुन्छ। त्यो नाम प्रत्येक प्राणीहरूको हृदयभित्र विद्यमान छ, मनुष्यको हृदयभित्र विद्यमान छ। यो जान्ने क्षमता कसलाई छ भन्दा मान्छेलाई मात्रै छ। अरू पशु प्राणीहरूले जान्दछन् तर त्यसलाई कर्म गर्न सक्दैन, उनीहरूले कर्म गर्ने अधिकार छैन। आज गाई वस्तु हात्ती घोडा अनेक सबै जीव प्राणीहरूले सबै जान्दछ अरे, उनीहरूले मरेको पहिलाको विगतका कर्महरू, पहिला गरेका कर्महरू सबै उनीहरूलाई याद हुन्छ अरे, झलझल देख्छ अरे। तर मान्छेलाई भुलाएको हुन्छ, त्यो मान्छेले चाहिँ देख्दैन अरे फेरि। अनि त्यही भएर मान्छेले भन्छ नि खाया सर लाया सर मरे पश्चात लम पश्चात कसले देखेर आएको छ र? तर पशु प्राणीहरू देख्छ अरे। किन भन्दा पशु प्राणीहरूको आत्मा आँखा हेर्नु जहिले रसिलो हुन्छ, आँसु आइरहेको हुन्छ। के अरे भन्दाखेरि उनीहरू पछुतो भएको अरे, मैले मनुष्य हुँदाखेरि केही कर्म गर्नु सकिनँ, राम्रो कर्म गर्नु सकिनँ, अब मैले अहिले पशु नै भयो, अब मैले केही कर्म गर्नु सक्दिनँ, मैले भगवान्को ध्यान गर्नु सक्दिनँ, भक्ति गर्नु सक्दिनँ, म सुन्नु बुझ्छु सबै तर मैले गर्नु सक्दिनँ। उसलाई पछुतो भयो, पछुतो भएर उनीहरूको आँखाबाट आँसु आइरहेको छ। उनीहरूलाई त्यो पछुतो पहिला जन्मको कर्मको फलहरू सबै झलझल याद आउँछ र त्यसले आँसु चुहाइरहन्छ पशु प्राणीहरू। तर मान्छे भएर मान्छेले अधिकार छ त्यो प्रभुको सत्य नामलाई जान्ने, ज्ञानलाई जान्ने, प्रमाणको विषयलाई जान्ने मान्छेले मात्रै जान्न सक्छ। त्यसैले मान्छेलाई सर्वश्रेष्ठ भन्यो। अब हजुरले बार बार सुन्नुभएको छ रामायणमा, बढी भाग्य मानुष तन पावा, सुर दुर्लभ सत ग्रन्थ गावा, साधन धाम मोक्षद्वारा पाएन जेही प्रलक सवार भनेको छ रामायणमा। त्यो अब देवी देवताहरूले नि हे भगवान हे परमात्मा हामीलाई पनि मनुष्यको शरीर दिनुहोस्, तर भगवान्हरूले देवतालाई एउटा के हुन्छ स्थान दिनुहुन्छ र त्यो जुन स्थानमा दियो, जुन एउटा पद दियो, त्यो पद सम्हालेर बस्नुपर्छ। सूर्य अब सूर्य उदाउनु पर्यो, फेरि अस्ताउनु पर्यो होइन। सूर्यको काम उज्यालो दिने, अब चन्द्रमाको शीतलता दिने होइन। आफ्नो आफ्नो क्षमता जुन उनीहरूलाई एउटा पद दिएको छ त्यो सिवाय अरू केही पनि गर्नु सक्दैन अरे। उनीहरूले पनि मोक्ष गति पाउने अधिकार छैन अरे। अरू देवी देवताहरूले नि त्यो मान्छेले जस्तो मोक्ष गति प्राप्त गर्ने, साधन गर्ने, योग गर्ने उनीहरूमा पनि क्षमता हुँदैन अरे। र मान्छेको शरीर उनीहरूले माग गर्छ अरे। साँच्चै नै देवी देवताहरू हामी मान्छौँ, हामी देवी देवताहरूको शक्तिलाई मान्नुपर्छ। अब अग्नि देवतै हो होइन, जल देवता हो, वायु देवता हो। त्यो वायु जल अग्नि बेगर त हामीले कुनै कर्म पनि गर्नु सक्दैनौँ। हामीलाई भात पकाएर खानै पर्यो, पानी नभइकन हामी मरिहाल्छौँ। अब हावा छैन भने एकछिन हावा बेगारको कुनै पनि बन्द कोठामा लगेर थुनिदियो भने हामी एकछिनमा प्राण जान्छ। सबैको हामीलाई सहायता चाहिन्छ देवी देवताको, तर पनि उनीहरूले पनि मान्छेको शरीर माग गर्छन् अरे। किन भन्दाखेरि उनीहरू मोक्ष गति हुनुको लागि। र त्यसले गर्दाखेरि मान्छेको शरीर यस्तो हो, साँच्चै नै आज हामी देवी देवता पूजा गर्छौँ, हामी कहीँ पनि लगेर देवीको मन्दिरमा हे मा आज म भ्याउँदिनँ, हजुरलाई मैले चामल ल्याइदिएको छु, दुध ल्याइदिएको छु होइन, चिनी ल्याइदिएको छु, हजुरले नैवेद्य अब खिर पकाएर खानुहोस् मा, म भ्याउँदिनँ आज, मलाई पनि केही प्रसादी राखिदिनुहोस् भन्दा उनीहरूलाई लगेर चामल दिँदा उनीहरूले पकाएर खाने अधिकार छ? उनीहरूले पकाउन सक्छ? सक्दैन। आज हामी देवी देवतालाई भनेर भीमसेन भनेर देवतालाई भीमसेनको बोका बनाउँछौँ होइन, जङ्गली सिकारीहरूको देवता अब अनेक प्रकारको कुखुराहरू बनाएर अब चढाएर चाहिँ उनीहरूलाई अब चढाउँछौँ। अनि पूजा गरेर अन्तिममा देव सबै उनीहरूले त खाँदैन त, उनीहरूलाई खालि भोग त्यो एउटा भोग दिन्छ, त्यो भोग अब खान्छै खाँदैन, त्यो अब उसले बास्नाले मात्रै तृप्ति हुने हो, अब उनीहरूले खाँदैन, अन्तिममा त्यो आफै खान्छ। यदि तपाईँ हामी भीमसेन देवताको पूजा गरेर चाहिँ बोका चढाउँछौँ, त्यसलाई चाहिँ अब मिठो मिठो खानेकुराहरू दिएर, अब मकैको दानाहरू दिएर, टुप्पाहरू दिएर एकदम बलियो पोस्याउँछौँ। यदि भीमसेन देवता उहाँ चाहिँ आएर मेरो बोका चाहिँ अब बलियो भएछ म लान्छु भनेर लानु भने मान्छे स्वार्थी हुन्थ्यो होइन, कहाँ दिन्थ्यो होला त्यत्रो बलियो बोका त? सानो कुनै लुते पाठो ल्याएर चाहिँ उसलाई दिन्थ्यो होला किनेर ल्याएर होइन, त्यो बलियो बोका दिन्थेन पक्का पनि, भीमसेनले डल्लै लानु भने। तर त्यो चाहिँ के भन्दा पोस्या पोस्या अन्तिममा गएर चाहिँ उसलाई भोग दियो, खाने बेलामा आफै हो, पूजा गरेर खाने बेलामा त होइन, आफ्नै लागि पसेको हो त्यो, वास्तवमा देवताको लागि चाहिँ होइन। र त्यसले गर्दाखेरि देवी देवताले केही पनि कुरो खानु सक्दैन, उनीहरूलाई अधिकारै छैन, उनीहरूलाई पकाएर दिएको त्यो खालि बास्नाले मात्रै तृप्ति हुन्छ। त्यसले गर्दाखेरि मान्छेको शरीर पाउनुको लागि उनीहरू ललायत हुन्छ अरे। मान्छेको शरीरमा आएर चाहिँ मान्छेले चाहिँ सबै कुरो देवी देवताहरूको ध्यान गर्दै, साधन गर्दै, अभ्यास गर्दै, सबै कुरोलाई जान्दै उनीहरू अनि मोक्ष गति प्राप्त हुन्छन्। देवी देवताहरू पनि आरिस गर्छ मान्छेले भक्ति गरेको देखेर। हजुरले सुन्नुभएको देख्नुभएको छ होइन, धर्मशास्त्रमा पढ्नु भएको होला, कतिहरूले हजुर टिभीहरू च्यानलहरूमा देख्नुभएको होला। गुरु विश्वामित्र अब राजा थिए पहिला, तर उनले तपस्या बस्नुको लागि गएर योग गर्नुभयो, धेरै धेरै कैयौँ 10,000 वर्षसम्म तपस्या गर्नु थाल्यो। अब के गर्ने, अब जति तपस्या गर्यो देवलोकै काम्नु थाल्यो, अब देवलोकमा सन्तुलनै बिग्रियो। अब कसो गर्ने, के गर्ने त, अब यो यत्तिकै ध्यान गऱ्यो भने त यो देवलोकै उसको हुने पर्यो, अब उसको त सत जोगाउनु पर्यो नि, तपस्या भङ्ग गर्नु पर्यो नि। उसलाई देवताहरूले अनेक प्रकारको अप्सराहरू पठाएर रम्बाहरू पठाइदियो, रम्बालाई पनि शिला बनाइदियो, अन्तिममा आएर मेनुकाले उसको त्यो तप डकेर चाहिँ फेरि यो गर्यो भनेर हामीले पाउँछौँ नि। देवी देवताहरूलाई पनि आरिस लाग्थ्यो क्या मान्छेले भक्ति गरेको देखेर चाहिँ, अलिक भक्ति गर्यो आरिस गरिहाल्छ देवी देवतालाई। उहाँ अब उसको पद चाहिँ अब उसको देवलोक चाहिँ छिनिदिन्छ मान्छेले भनेर, भक्तहरूले छिनिदिन्छ भनेर उनीहरूलाई आरिस लाग्छ अरे। अनि उसलाई बाधा दिन्छ, तपाईँहरू मजाले ध्यान साधन बस्नुहोस्, केही न केही तपाईँहरूलाई बाधा दिन्छ। के हो त्यो सङ्केत? देवी देवताहरूको त्यो छायाले गर्दाखेरि तपाईँहरूलाई भक्ति गर्नु सक्दैन, क्षमता त्यस्तो केही बाधा हुन्छ अरे। त्यसले गर्दाखेरि देवी देवताले चाहिँ अनि मान्छेको शरीर माग गरेको कारण चाहिँ त्यो हो। त्यसले गर्दाखेरि मान्छेको शरीर जस्तो चाहिँ ठुलो केही पनि छैन। मान्छेको शरीरमा हामीले सब कुछ गर्नु सक्छौँ, सब कुछ बुझ्न सक्छौँ। त्यसैले सर्वश्रेष्ठ मान्छेको चलालाई मान्यो। र मान्छेले नै यो अनन्त शक्ति भगवान् तपाईँ हाम्रो भित्र भएको विद्यमान भएको भगवान् दुई रूपमा जहिले साकार निराकार, साकारमा भएको महापुरुष हो जति पनि युग युगमा आउनुभयो। निराकार भनेको उहाँहरू पनि जुन स्रोतबाट आउनुभयो होइन, जहाँबाट आउनुभयो त्यो चाहिँ निराकार हो। अब क्रिस्चियनमा पनि भन्छ नि, पिताकोबाट चाहिँ म आएको हो भनेर प्रभु येशूले भन्नुभएको छ।
त्यो पिताकोमा जाने बाटो चाहिँ जबसम्म ममा आउँदैन, म मेरो सामान्यमा आउँदैन, मेरो शरणमा पर्दैन, त्यो पितामा जाने बाटै पाउँदैन भनेको छ, हैन? पिताकोमा मिल्ने बाटै पाउँदैन भनेको। त्यस्तै पिताकोमा मिल्ने भगवान त एक छ नि त, तर हामी सम्झाउँछौँ भगवान धेरै, अब क्रिस्चियनको त भगवान चाहिँ अर्कै होला भन्ने सम्झ्यो भने त अब भगवान त धेरै हुनु पर्यो, होइन? उता जस्तै उहाँ के भन्छ सिखहरूको भगवान अर्कै हो भने अर्कै हुनु पर्यो, धेरै भगवान त धेरै हुनु पर्यो, तर भगवानलाई सबैले एउटै मानेको छ। भगवान भनेको एक छ, एक साथी सब सधैँ सब सधैँ सब जाए भनेको छ नि सन्तहरूले। एउटै छ भगवान, धेरै छैन, सबैको भगवान एउटै हो। तर जाने माध्यम, त्यो जाने ठाउँ, त्यो एउटैमा पुग्ने ठाउँको माध्यम बताउनुको लागि चाहिँ हर युगमा मान्छेको रूप लिएर आउनुहुन्छ, गुरु रूप लिएर। प्रभु यीशु पनि एउटा समय, एक समयमा उहाँ पनि एउटा गुरु रूप धारण गरेर आउनुभयो, किनकि उहाँ अष्टमहापुरुषको रूपमा हामी देख्छौँ। उहाँ गुरु महाराजजीको माथिबाट चाहिँ अष्टमहापुरुषको रूपमा देखिन्छ, किन भन्दाखेरि उहाँहरू महापुरुष भएर। तर कति व्यक्तिहरूले, कति अब साथीभाइहरू एउटा पन्थमा लाग्ने व्यक्तिहरूले चाहिँ विरोध गर्छन्। त्यो विरोध गर्नु त्यही हो, मान्छेले जहाँसम्म बुझ्न सक्छ, जहाँसम्म उनीहरूको क्षमता हुन्छ त्यही मात्रै बुझेर उनीहरूले विरोध गर्छ, सही हो उनीहरूको नै अब त्यो बुझाइमा। तर जो नै ज्ञानी हुन्छ उनीहरू फरक कोही पनि छैन। जसरी एउटा म उदाहरण दिउँ, यो बिजुलीको करेन्ट एउटै छ, करेन्ट शक्ति छुयो भने त्यसले सबैको प्राण लिन्छ, एउटै छ। तर यसले अहिले उज्यालो पनि दिइराखेको छ। हजुरहरू, म यहाँ माइक्रोफोनमा बोल्दैछु, हजुरले ठुलो आवाजमा सुन्दै हुनुहुन्छ। त्यही करेन्टले कम्प्युटरमा लायो भने कम्प्युटरबाट हरेक प्रोग्रामहरू हेर्न सकिन्छ। त्यही अब बिजुलीको करेन्ट उहाँ टिभीमा लगाइदियो, त्यो टिभी पनि चल्यो, होइन? त्यही बिजुलीको करेन्ट उहाँ चुल्हामा लगाएको छ, त्यो आगो बल्यो, होइन? सबै कुरो त्यही करेन्टद्वारा अहिले सबै कुरो सञ्चालित छ। त्यो करेन्ट चाहिँ मूल रूप हो, तर यिनीहरू चाहिँ एउटा साकर हो। यो साकर एउटा, यो साकरमा बत्ती छ, पङ्खा छ, यो साकर हो, हामीले देख्छौँ। तर साकर यो चल्दै गरेको देख्छौँ, तर भित्र करेन्ट त हेर्दा देखिँदैन। त्यो त टेस्टर चाहियो छुनुको लागि, होइन? टेस्टरले नाप्दा मात्र त्यसको करेन्ट छ कि छैन, त्यसमा जोडेको छ कि छैन भने त्यो टेस्टरले मात्र थाहा पाउँछ। त्यस्तै टेस्टर चाहिँ महापुरुषले हामीलाई दिनुहुन्छ। जब त्यो मूल शक्ति के हो त, जुन स्रोत के हो त, त्यसलाई टेस्ट गर्ने, त्यसलाई अनुभूति गर्ने, त्यसको विद्या चाहिँ समयको महापुरुषहरूले सत्सङ्गको माध्यमद्वारा साधु सन्तहरूको पासमा जो एउटा बालकको जस्तो हृदय लिएर जो जान्छ उसले चाहिँ टेस्टर रूपी ज्ञानलाई प्राप्त गर्न सकिन्छ। अनि च्यानल जोडिन्छ, अनि इन्टरनेट जोडिन्छ। जब इन्टरनेट भगवान्को र हाम्रो जोड्यो भने, च्यानल जोड्यो भने, अनि हामीले अनेक प्रकारको यो विश्व ब्रह्माण्डको जति पनि ब्रह्माण्डमा छ त्यो पिण्डमा छ भने अनि त्यो पिण्डभित्र ब्रह्माण्डको कुरोहरूलाई अनुभूति गर्न सक्छौँ। किनकि विगतका इतिहासहरूमा धर्मशास्त्रमा हेर्छौँ, एउटा व्यक्ति, एउटा साधु सन्तहरू, महापुरुषहरू हजारौँ हजारौँ वर्ष एकै ठाउँ तपस्या बस्थे। किन बस्थे त? अन्धकार थियो। यदि यो हाम्रो शरीरमा पनि कोही बस्थ्यो होला, तर जति पनि तीन लोक 14 भुवन चाहिँ पेट बिचमा भनेको छ भगवान् कृष्ण, तीन लोक 14 भुवन चाहिँ तिम्रो पेटभित्रै छ, हेर्ने भनी हेर ल। त्यो तीन लोक 14 भुवन छ पेटभित्र भएर त उनीहरू हजार हजार वर्ष तपस्या बसेर त्यो आफ्नो विश्व ब्रह्माण्डमा ती घुमे, उनीहरू हजार हजार वर्षसम्म यहीँ नै घुमिबस्यो। त्यो चिज चाहिँ तपाईँ हामी भित्रै छ र त्यो चिजको आज विद्या समयको महापुरुषले हामीलाई पनि दिनुहुन्छ। जसले जान्नुभयो चाहिँ साधन अभ्यास गर्नुहोस्, साधन गर्नुहोस्, आफूमा उत्रिने चेष्टा गर्नुहोस्, आफूले बुझ्ने चेष्टा गर्नुहोस्, अरूले भनेको कुरामा मात्रै विश्वास नगर्नुहोस्, किनकि धोका हुन्छ। मलाई एउटा सानो उदाहरण याद आयो, म यो उदाहरण दिएर चाहिँ हजुरहरूलाई आज मान्छे एउटा कुनै पनि एउटा चिजमा लाग्यो भने त्यतैतिर हामी बहकिन्छौँ। अब यो पो सत्य हो, त्यो सत्य छुट्याउनु सक्यो त्यसरी बहकिन्छ। एक समय के भयो भन्दाखेरि चाहिँ एउटा राज्यमा एउटा चोरले चाहिँ राजाको दरबारमा गएर अनेक प्रकारको त्यो सुन चाँदीहरू, हिराहरू, अब रानीको हारहरू चोरेर भागेछ। अनि पक्रेर चाहिँ अब पक्र्यो, अब मारिहाल्नु, मृत्युदण्ड दिनु भएन, अब त्यही मात्रै चोरेको छ, उसले कुनै ठुलो काम त चोरी त गर्यो, तर ती ज्यानहरू त मारेको छैन, उसलाई मृत्युदण्ड दिएन। अब के गर्ने त्यसलाई भन्दाखेरि यसलाई नाक काटिदिउँ, नाक काटेपछि त चोर भनेर सबैले चिन्छ, यसलाई नाक काटिदिउँ भनेर नाक काटिदिएछ अरे राजाले। उसको अब सजाय चाहिँ नाक काटिदियो, नाक काटेपछि यो दुनियाँले चोर भनेर चिन्छ, यसलाई आफ्नो यसमा आउनु दिँदैन, यो चोर भनेर थाहा पाउँछ, यसलाई चिन्छ भनेर चाहिँ उसलाई नाक काटिदिएछ।
अनि नाक काटिहाल्यो, मलाई चोर भनेर दुनियाँले चिन्ने भयो, अब म केही न केही उपाय रच्छु भनेर चाहिँ त्यो व्यक्ति चाहिँ गएर अनि बाटोमा गएर चाहिँ कराउन थाले, हे भगवान्, मैले आज भगवान् प्रत्यक्ष रूपमा देखेँ, भगवान् मैले प्राप्त गरेँ, आज जो राजाले मलाई सजाय दियो तर मैले भगवान् देख्ने माध्यम त्यो नाक काटेर पाएँ भनेर उफ्रिन थाल्यो। बाटोमा नाच्नु थाल्यो, जहीँ गएर एकदम खुसी भएर चाहिँ भजन गाएको जस्तो गरेर नाच्नु थाल्यो। मैले भगवान् आज प्रत्यक्ष रूपमा देखेँ, राजाले मलाई ठुलो उपकार गर्नुभयो मेरो नाक काटेर भनेर त्यो नाच्नु थाल्यो। अनि अर्को गयो, त्यो नाचिरहेछ, के भएर तपाईँलाई भगवान् देखेँ भन्दा राजाले नाक काट्दै मैले भगवान् देखेँ भन्छ। हो हो, आउनुहोस् तपाईँ नि कटाउनुहोस्, भगवान् देख्नुहुन्छ भन्छ। अर्कोलाई नाक काट्यो, अब उसको समूह बनाउनु थाल्यो। अब अर्को नाक काट्यो, अब नाक काटिँदै गयो, अब त नाक काटेको छ, तैँले भगवान् देखेन भने पनि तँलाई पनि चोर भन्छ, बुझिस् भन्छ। उसले पनि अब देखे भगवान् भन्छ। अब उसको समूह त बन्यो, अब एउटा भयो दुईवटा भयो, त्यहाँबाट समूह बन्दै गयो, धेरै भयो। अब 100-150 जना भयो, भगवान् देखे प्रत्यक्ष रूपमा। राजाले फल्नालाई काट्दैछ, मेरो गुरु उही राजाले नाक काटिदिएको चाहिँ मेरो हाम्रो गुरु हो, उहाँले भगवान् देखाइदिनु भयो, सबै नाच्नु थाल्यो, अब खुसी भयो। अब त्यस्तो हुँदा हुँदै हुँदै अब ठुलो समूह 150 1000 जना भइसक्यो। अब अनि राजाले पनि यसो बुझ्दा के अरे सजाइदिएको थियो, त्यसले त प्रत्यक्ष रूपमा भगवान् देख्यो भन्छन् होइन, उसले गएको बाजे बोजू बराजुहरू पनि सबै भेटे भन्छन्। हो, अब राजालाई पनि अब जिज्ञासा भयो, अब भगवान् देख्छ भने त म पनि नाक कटाउनु पऱ्यो। अब राजाले अब स्वयं नाक कटाउनु अब विचार गरे। अब उसले अब सजाइदिएको थियो तर उसले नै अब नाक काट्ने विचार गरे, भगवान् देख्छ भने त किन अब जन्म जन्मान्तर पनि भगवान्को दर्शन गरेको छैन, भगवान्को दर्शन गर्नु पाइन्छ भने त नाक काट्ने, अब उसको पासमा जाने भनेर अब तयार भयो। त्यति बेला चाहिँ मन्त्री एकदम चलाक थियो, हे राजन, केही विचार नगरिकन तपाईँ नजानुहोस्, यसलाई सोधपुछ गर्नुपर्छ, ल्याएर फेरि उसलाई केही सोधपुछ गरेर मात्रै जानुपर्छ भनेर त्यो फेरि त्यो जुन पहिला नाक काटेको मेनलाई चाहिँ लिडरलाई ल्याएछ पक्रेर। अनि कुटपिट गरेर यताउता सोद्धाखेरि त भरे त होइन, मेरो चाहिँ इज्जत गएकोले गर्दाखेरि मेरो समूह बनायो भनेछ उनीहरूले। अनि त्यति बेला मात्रै राजाको विवेक होस खुल्लेछ। भन्नुको तात्पर्य आज जता देख्यो त्यतै नै सत्य भनेर हामी लाग्न थाल्यो भने हामी पनि त्यस्तै हुन्छौँ, केही पुग्नु सकिँदैन। तर जुन सत्य चिज छ त्यसलाई चाहिँ अपनाउने कोसिस गरौँ। जतासुकै जोसुकैको हाई हो हल्लामा लागेर हामी पनि जतासुकै जाने विचार नगरौँ। यो सत्य ज्ञानलाई लिएर जसले पाउनुभएको छ यो अनन्त ज्ञान हो। यो ज्ञान पाउनुको लागि विगतका इतिहासहरू हेर्दा, धर्मशास्त्र हेर्दा जन्म जन्मान्तरमा नपाउने ज्ञान आज तपाईँ हामीले पाएका छौँ। यो पूर्वजन्मको कमाइले गर्दाखेरि आत्मज्ञानलाई प्राप्त गर्नु पाएका छौँ, ब्रह्मज्ञानलाई प्राप्त गर्नु पाएका छौँ। यो ज्ञान पाउनु सितिमितिको पुण्यले प्राप्त हुँदैन। जसले ज्ञानलाई जान्नुभएको छ, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, अभ्यास गर्नुहोस्। म पनि धेरै नभएर यतिमा अन्त्य गर्न चाहन्छु। हजुर मेरो विश्राम गर्न चाहन्छु। हजुरहरूले सार पाउनु ग्रहण गर्नुहोस्। असार यही छोड्दै हरिदास। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय।
श्री कृष्ण कन्हैया लाल की जय।
के आरती बनाउनु भएको छ कि यहाँ? ए ल आउनु आरती सल्काउन।
ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
त्यहीँबाट सल्काउनु पर्यो।
ओम जय जगत
जननी माता जय राजेश्वरी माता, शरण तेरी आता, सुख शान्ति पाता, जय जगजननी माता।
सदा प्यारे सदा रक्षा करती जय जगजननी माता। अतुलित तेज प्रकाश तुम तम को आरती, तुम तम को आरती। काम क्रोध मद मत्सर, काम क्रोध मद मत्सर, हरि संशय करती जय जगजननी माता। लीला अपरंपार समझ नहीं आवे, समझ नहीं आवे। शेष शरण ताके, शेष शरण ताके, पार नहीं पावे जय जगजननी माता। तुम अविरल भक्ति तो चरण सेवा, माधव चरण सेवा, चरण की सेवा, माता चरण की पूजा करे ऋषि मुनि देवा जय जगजननी माता। जय जगजननी माता, जय राजेश्वरी माता, शरण तुम तेरी आता, द्वार तुम तेरी आता, सुख शान्ति पाता जय जगजननी माता। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
एक मिनट है, एक मिनट, एक मिनट।
भक्ति दान मैं दीजिए गुरुदेव
और नहीं कुछ चाहिए
जिस दिन चरणों सेवा, बारंबार
हर्ष देव श्री राम पद चरण रज पाए, भक्ति सदा
भक्ति सदा सदा
भवानी दाय सनमोले गणेश महादेव रक्षा करे ब्रह्मा विष्णु महेश,
ब्रह्मा विष्णु। सच्चिदानंद भगवान की जय, परमाराध्य जगजननी माता जी की जय, सच्चे गुरु दरबार की जय, भगवान और भक्तों की जय, कुल पितृ देव देवताओं की जय।
परमधामवासी पितृ विष्णु माया आत्मा की जय।